हमेसा नै हामीलाई भन्नुहुन्थ्यो, यो भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे हाम्रो संस्कृति। र यो भाषालाई हामी नरहे तापनि तिमीहरूले र हामीले आउने पुस्ताहरूले यो भाषालाई माया गरेर यो भाषालाई बचाउनुपर्छ, जगेरा गर्नुपर्छ भन्ने हामीलाई बताउनु भएको र त्यो दिनुभएको सन्देश हिजो आज जस्तै लाग्छ। र हो, हामी देख्छौँ आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईँ हामीले बोल्ने हरेक दिन यही भाषामा गाउने, यो भाषामा माया गर्ने त्यो जाति हो। तर अहिले आज भनौँ भने हाम्रा साना साना भाइहरू, बहिनीहरू, छोराछोरीहरू हाम्रो नेपाली भाषाभन्दा वेस्टर्न कल्चरलाई ज्यादा फलो गरेको हामी देख्छौँ। र उहाँलाई पनि हामी भन्न चाहन्छौँ, यही भाषाले गर्दा आज तपाईँ हाम्रो पहिचान बनेको छ, यही भाषाले नै तपाईँ हाम्रो अस्तित्व बाँचेको छ। भाषा बोल्ने साधन मात्र होइन, यो भाषा तपाईँ हाम्रो जिउने आधार हो, यो भाषा नै तपाईँ हाम्रो पहिचान हो। र यो भाषाको जगेरा गरौँ, यो भाषाको सङ्घर्ष गरौँ। र हिजोको दिनमा हाम्रो अग्रजहरूले जतिले पनि सङ्घर्ष गरेर यो भाषाको मान्यता पाए, उहाँहरूलाई फेरि पनि सम्झिँदै तपाईँहरूलाई भन्नुपर्ने कुरो यति नै राख्दै म मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।